हेलो साथीहरू, गुड मर्निङ। आजको बिहानी फेरि म श्रीमतीको गाडी स्टार्ट गर्नलाई, स्टार्ट गरेर उतै राख्नको लागि म बाहिर निस्किसकेको छु। निस्केर गाडी स्टार्ट गरेको छु। यस्तो अँधेरै छ। गाडी स्टार्ट गरेर म चाहिँ यहाँ बाहिर छु। हेर्नुहोस् है, यस्तो अँधेरो छ, एकदम चिसो मौसम छ। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो अँधेरै छ है साथीहरू। अहिले चाहिँ हेर्नुहोस्, र यस्तो अँधेरोमै मेरो श्रीमती चाहिँ अब ड्युटी हिँड्नुलाई रेडी हुँदैछ भित्र, र म चाहिँ यहाँ गाडी स्टार्ट गरिराखिदिनुलाई निस्केको हुँ। हेर्नुहोस् यहाँ अँधेरो, यस्तो अँधेरोमै ड्युटी हिँड्नुपर्छ। डलर टिप्नु गाह्रो छ है साथीहरू। यो चाहिँ मेरो पुरानो पहिलाको ठुलो गाडी, यो मेरो बिजनेसको हरेक अरू स्टेटमा हिँड्ने गाडी चाहिँ यो थियो। र अहिले चाहिँ यो लिएकोले गर्दा अहिले मेरो ठुलो गाडीले चाहिँ एकदम रिटायर भएर यहीँ नजिक नजिक हिँड्ने मात्रै भइरहेको छ, वरिपरि हिँड्ने मात्रै। मेरो श्रीमती चाहिँ भित्र तयारी हुँदैछ, अब निस्किनु बाँकी छ, निस्किनु आँटेको छ। म निस्किँदै गरेको पनि म साथीहरूलाई देखाउँछु नि। हेर्नुहोस्, यस्तो राति हिँड्नुपर्छ ड्युटी। अमेरिकामा डलर त्यतिकै फल्दैन र कति चाहिँ डलर फलिराखेकै जस्तो कति साथीहरूले चाहिँ भनिराखेको हुन्छ कि, तर डलर फलेको चाहिँ हुँदैन है साथीहरू। र म पनि 2010देखि 2018सम्म यसरी नै राति ड्युटी हिँड्थेँ। अब अहिले चाहिँ घरैमा बसेर अनलाइन बिजनेस, मान्छेलाई अति नै आवश्यक पर्ने सप्लिमेन्टको बिजनेस घरैमा बसेर गरेकोले गर्दा मात्र म चाहिँ ड्युटी जानु परेको छैन। त्यो बिजनेसको लागि चाहिँ साथीहरू तपाईँहरूलाई पनि यदि इच्छा लाग्छ भने भन्नुहोस् है, भन्नुहोस्। म घरैमा बसेर पनि मजाले काम गर्न सकिने बिजनेसमा आबद्ध हुनुहुन्छ भने म सहयोग गर्छु। ल, अब चाहिँ मेरो श्रीमती निस्कियो। ल, यसरी चाहिँ ड्युटी हिँड्नुको लागि चाहिँ राति। ल, अब चाहिँ मेरो मिसेस ड्युटी हिँड्यो। यसरी चाहिँ यस्तो राति नै ड्युटी हिँड्छ। गाह्रो छ है साथीहरू अमेरिकामा डलर फलाउनुको लागि चाहिँ। अब चाहिँ म घरतिर पस्दैछु है त साथीहरू। यहाँ लाइट, सेन्सर लाइट छ, यहाँ मलाई लाइटले देखिहाल्यो बलिगो। हेर्नुहोस्, यस्तो अन्धकार अँधेरै छ हाम्रो गाउँ चाहिँ, यस्तो अँधेरै छ है। यहाँ आकाश हेर्नुहोस्, यहाँ कति अँधेरो छ, उज्यालो भएकै छैन। यो चाहिँ हाम्रो बिहान बिहान खाने खाजाहरू हो। यही खाजा खाइवरी मेरो मिसेस चाहिँ, श्रीमती चाहिँ ड्युटी हिँडिसक्यो। यस्तै हुन्छ है हाम्रो बिहानको खाजा। अब म खानु सुरु गर्छु, फेरि म पनि बनाएर खान्छु। र म चाहिँ बसेरै काम गरिरहेको हुन्छु। यो चाहिँ मेरो कोठा, यो कोठामै बसेर यहीँ बसेरै म चाहिँ ड्युटी, मेरो चाहिँ ड्युटी नै यहीँबाट भनौँ न, यहीँ कोठामै बसेर काम गर्छु। यहाँ पनि छ मेरो खाजाहरू सबै। यसरी हाम्रो चाहिँ खाजाहरू यहीँ हुन्छ पुरै। ल, अब चाहिँ साथी हो म पनि खाजा खानुलाई सबै कुरो यहाँ रेडी गरेँ। अब म बनाएको देखाउँछु है त, कसरी बनाएर चाहिँ हामीले खाजा खाइँदो रहेछ। यसरी अब यो पानी अब यो ट्याक्कै बनाउँछु। अब पानी म तताउँछु, सुरुमा पानी तताउँछु, त्यहाँदेखि म सबै कुरो लगाएको देखाउँछु। ल साथीहरू, हेर्दै जानुहोस्। हेर्नुहोस् है साथी, यो पानी ततिराखेको छ। अब यहाँ चाहिँ म चिसो पानी लगाउँछु पहिला। यहाँ चाहिँ चिसो पानी, यो चिसो पानी नलगाई धेरै तातो हुन्छ, त्यसले गर्दा अलिक पिउनु सकिँदैन। अब यहाँ हेर्नुहोस्, 900 एमएल, 900 एमएलको बट्टा। यो चाहिँ खासै 1000 एमएलले चाहिँ 1 लिटर भन्छ हामीले, 900 ml को बट्टामा चाहिँ पानी लगाएर सबै कुरो, पानी मात्रै होइन हाम्रो खाजा, यो सबै कुरो यो खाजा लगाएर चाहिँ यसमा अनि 900 ml भन्दा अलिकति कम्ती पानी राखेर मजाले हल्लाएर चाहिँ अनि म खाजा खान्छु। हेर्नुहोस् है त, म सबै कुरो लगाएको। यो सबैभन्दा पहिले लिन्जी ब्ल्याक कफी खोलेर म लगाउँछु। हेर्नुहोस्, म खोल्दैछु, यहाँ लगाएँ। अनि यो चाहिँ दिनभरि पिरहने हो। यो चाहिँ कफी लगाएर यसमा पानी लगाएर दिनभरि पिउँछु, पानी थप्दै पिरहेको हुन्छु। अनि यो चाहिँ स्पाइरुलिना हो। यो स्पाइरुलिना चाहिँ ट्याब्लेट हुन्छ। अनि यो धुलो बनाएको छु यो सजिलोको लागि। यो चाहिँ हाम्रो बिहान बिहानको दैनिकी उठेपछि खाने खाजा है। अनि यो लेमनजी, एकदमै यो लेमनजीले चाहिँ स्वाद बनाउँछ एकदम। यो कागतीको पाउडरमा यो रातो च्याउ मिक्स गरेको यसरी यो लगाइन्छ। अनि यासागन्धाको क्याप्सुल यो चाहिँ दुईटा लगाए भइहाल्छ यसरी खोलेर। अनि यो माइको भिटा है साथी हो, आरजिजिएलको धुलो, यो चाहिँ माइको भिटा। यो चाहिँ यसको एक टोक्रेमा एक बट्टामा लगभग 8वटा ट्याब्लेटको आरजिजिएलको धुलो, 8वटा ट्याब्लेटको धुलो हुन्छ, यो लगाउँछु। अनि चाहिँ माइको भेजी, यो माइको भेजी चाहिँ अति हामीले खाइरहनु पर्ने, यो 80% फाइबर भएको, यो चाहिँ एकदमै हाम्रो शरीरलाई आवश्यक पर्ने कुरो है साथीहरू। यो चाहिँ म 2 डाडु 3 डाडु यसरी डाडुको 2 डाडु 3 डाडु यहीँ लगाउँछु, यसरी हेर्नुहोस् है साथीहरू। ल अब हेर्नुहोस्, पानी पनि ततिसक्यो। यहाँ अघि उम्लेको थियो, उम्लेर पनि यो अफ भएको थियो, फेरि म एकचोटि यहाँ उम्लेको देखाउँछु। हेर्नुहोस् साथीहरू, उम्लिसकेपछि चाहिँ पुरा ततिएपछि आफै अफ हुन्छ अटोमेटिक। अब यो तातो पानी, अघि मैले चिसो पानी लगाएको छु, अब यो तातो पानी लगाउँछु। यसरी यति लगाएर यो चाहिँ हल्लाउने भाग अलिकति राख्नुपर्छ। अनि यो चाहिँ म दिनभरि पिइरहन्छु। यो टोक्रेको 3 टोक्रे जति चाहिँ म दिनभरिमा पिइसक्छु। यो चाहिँ भोलि ठ्याक्कै लगाएर अनि राख्छु। यो चाहिँ दिनभरि पिइरहने हो, तर म थप्दै अरू पिउँछु। यसमा चाहिँ अलिकति राखेको छु हल्लाउने भाग, यो चाहिँ अलिक धेरै तातो हुन्छ जस्तो छ। म चिसो पानी चाहिँ अलिक थप्नु पर्यो, अझै अलिकति बाँकी छ, हल्लाउने भाग पनि रहँदैन होला हौ। अलिक चिसो पानी पनि लगाउनु पर्यो, अलिक बेसी तातो भयो, मन तातो मात्रै बनाउनु पर्ने। ल साथीहरू हेर्नुहोस्, अब यो 900 ml को बट्टामा चाहिँ मैले अघि सबै लगाइसकेको छु। अब म यसलाई बिर्को लगाउँछु अनि यसरी अब मजाले हल्लाउनु पर्छ है साथीहरू। यो चाहिँ यसो बिर्को खोल्दै गर्नुपर्छ, अलिक तातो पानी छ त्यसले गर्दा यसो यो ग्यास आउँछ, त्यसले गर्दा फुङ्ग गरेर पड्किन्छ कि। यसरी हल्लाउनुपर्छ, मजाले हल्लाएर चाहिँ अनि पिउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है, हाम्रो खाजा चाहिँ अघि मैले देखाइसकेको छु। मेरो मिसेस यसरी नै यो खाजा खाइवरी ड्युटी गइसक्यो। राति नै ड्युटी उज्यालो भएकै छैन, राति नै ड्युटी गइसक्यो। अनि यसरी हल्लाएर खाजा खानुपर्छ। यो बिहानको सुरुवात चाहिँ एकदम राम्रो खानाबाट सुरु गर्नुपर्छ। त्यसले गर्दा अब यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक खाना, यो स्वास्थ्यवर्धक खाना चाहिँ यसरी हामीले बिहान बिहान चाहिँ यसरी खाने गरेको छौँ। हाम्रो सुरुवात चाहिँ यस्तोबाट हुन्छ। एकदम मजाले हल्लाउनुपर्छ। यो भित्र मैले सबै कुरो लगाएर चाहिँ मजाले फिटिनुपर्छ। अनि यो चाहिँ स्पाइरुलिना, यो चाहिँ संसारको एकदमै नम्बर 1 यो सबै भिटामिनहरू हो। अनि यो लेउ प्रजातिबाट बनेको यो चाहिँ यस्तो ट्याब्लेट हुन्छ। अनि यो चाहिँ 5वटा 6वटादेखि लगेर 10वटासम्म दिनमा कम्तीको 5-6वटा, त्यहाँदेखि लगेर चाहिँ 10वटासम्म यस्तो ट्याब्लेट हुन्छ। यो ट्याब्लेटलाई चाहिँ यो चाहिँ मैले अघि धुलो बनाएर राखेको पनि लगाएको छु भने अब यो चाहिँ 5-6वटा 5-6वटा जस्तो मुखमा यसरी गडम्मै लगाउनुपर्छ। अनि यसरी दाँतले पोकेर अनि यो फिटेको पानीसँग यस्तो मिठो हुन्छ। यति खाजा खाइसकेपछि म 1-2 बजीसम्म भोक लाग्दैन। पानी चाहिँ अलि पिरहनुपर्छ। पानी नभए त्यो अब मैले बनाएको कफी त्यो पिरहन्छु, अनि त्यसमा अरू थप्दै, त्यति मात्रले त पुग्दैन। अनि यसरी हल्लाउँदै यसरी पिउनुपर्छ साथीहरू, अनि स्वस्थ भइन्छ। यो सप्लिमेन्ट चाहिँ कन्टिन्यू खाने गरियो भने एकदमै 10 देखि 15 वर्ष जस्तो आयु पनि लम्बिने र 10 देखि 15 वर्ष 20 वर्ष जस्तो भर्खरको पनि देखिने त्यस्तो हुन्छ साथीहरू। त्यति एनर्जी आउँछ यसको। एनर्जी पनि एकदमै बुस्ट हुन्छ, इम्युनिटी सिस्टम बुस्ट हुन्छ, रोगसँग लड्ने शक्ति एकदमै धेरै हुन्छ। त्यसले गर्दा रोगबाट लड्नु एकदमै आफ्नो शरीरले नै रोगसँग लड्न सक्छ। त्यसले गर्दा हामीहरू निरोगी भइन्छ, काम गर्नु सकिन्छ। मेरो मिसेस कति 50 वर्ष, अहिले 50 वर्ष जति पुगेर पनि एकदम भर्खरकै देखिन्छ, काम गर्नु सकिरहेको छ, मजाले गइरहेको छ काम। 15 वर्ष भयो ड्युटी गर्नु सुरु गरेको र पनि 2010देखि सुरु गरेको अहिले 25 15 वर्ष भइसक्यो काम गरेको र पनि मजाले काम गरिराख्नु सकेको छ। त्यसले गर्दा म पनि 2010देखि 18सम्म 8 वर्ष काम गरेँ। त्यहाँदेखि अहिले म यहीँ कोठामै बसेर कम्प्युटर सेटअप गरेको छु। यहीँ कोठामा सबै यहीँबाट घरमै बसेर काम गर्छु, कोठामै बसेर। तल्लो तल अफिस छ, तलबाट चाहिँदा तल जान्छु, नभएदेखि यहीँ बसेर काम गर्छु। त्यसले गर्दा म चाहिँ अब काम गर्नु चाहिँ जाँदिनँ र पनि म अब कामै गरेको जस्तै यहीँबाट सबै कुरो गरिराखेको छु। एकदमै तन्दुरुस्त, एकदमै मजबुत। म लगभग 60 वर्ष पुग्न आँटेर पनि म लगभग अहिले 40-45 वर्षकै एनर्जी छ मलाई, त्यस्तो एनर्जी आउँछ। त्यति चाहिँ म एकदमै मलाई त्यस्तो फिल हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दा यो प्रोडक्ट, यो सप्लिमेन्ट खानु भनेको चाहिँ हाम्रो शरीरलाई एकदम राम्रो बनाउनु, एकदमै राम्रो बनाउनु साथी हो। तपाईँहरू पनि यदि इच्छा लाग्छ भने तपाईँहरू पनि मसँग जोइन हुन सक्नुहुन्छ। मैले जुन जुन मेरो भिडियो, फोटो हरेक मैले लगाएको हुन्छु फेसबुकमा, टिकटकमा, त्यहाँ मैले वेबसाइट राखिदिएको छु मुनि, त्यहीँ क्लिक गरेर जोइन गर्नुभयो भने पनि अरू कुरो म सबै कुरो सिकाउँछु। जुन जुन यो 200वटा राष्ट्रभन्दा धेरैमा यो बिजनेस अथवा यो सप्लिमेन्ट फैलिसकेको छ। किनभने यो बिजनेस हामी पैसा कमाउनेको लागि मात्रै हामीहरू कुरा गर्दैनौँ, हामीहरू स्वास्थ्य बन्नेको लागि कुरा गर्छौँ।
र हामीले स्वास्थ्यलाई पहिला प्राथमिकता दिने कम्पनी हो यो सप्लिमेन्ट, यो कम्पनी भनेको। यो माइको भिजी लगाइसकेपछि 10-15 मिनटमा पिइसक्नुपर्छ, नभएदेखि फेरि अलिक चाम्रो हुन्छ। अनि यो चाहिँ भित्र गएर पेटमा गएर आफै खोले जस्तो भएर एकदमै पेट पनि अगाउने हो अनि पेट पनि सफा गर्ने हो। एकदमै हाम्रो पेट राम्रो भयो भने हाम्रो अनुहार पनि राम्रो हुनु भनेको चाहिँ पेट सफा भइकन हो। हाम्रो पेट सफा भएन भने पेटमा हाम्रो हरेक कसमस नराम्रो रोगहरू, पेटमा चाहिँ एकदमै मैला धैला छ भने हाम्रो शरीरमा अनुहारमा सबै निस्किने हो साथीहरू। त्यसले गर्दा पेट सफा राख्नुको लागि चाहिँ सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हाम्रो पेट सफा राख्नुपर्छ साथीहरू। त्यसले गर्दा हामीहरू पेट सफा राख्ने कुरो चाहिँ यो डिएक्सनको सप्लिमेन्ट, त्यसमा माइको भेजीमा सबै कुरो मिक्स गरेर हामीले पिउनु सक्यौँ भने चाहिँ हाम्रो पेट एकदम क्लियर सफा हुन्छ। त्यसले गर्दा हाम्रो अनुहारहरू पनि सफा हुन्छ, सबै शरीरमा पनि विभिन्न प्रकारको खटेरा अनेकको रोगहरू निस्किँदैन साथीहरू। त्यसले गर्दा हामी चाहिँ यसरी पिउने गरेको छौँ है साथीहरू। र ड्युटी जानैपर्छ। ड्युटी यदि अमेरिकामा चाहिँ यदि जति लामो ड्युटी गर्नु सक्यो, हामीहरू बुढाबुढी भएपछि चाहिँ त्यति राम्रो फेसिलिटी हुन्छ। यदि हामीले ड्युटी उमेरमा चाहिँ हामीहरू आनन्द बसियो, बलबैसो हुँदा चाहिँ हामीहरू आनन्द बसियो भने चाहिँ हामीहरू बुढाबुढी हुँदा अलिक फेसिलिटी राम्रो पाउँदैन। अमेरिकामा त्यो छ। जति हामीले उमेर हुँदाखेरि काम गर्नु सक्यो, जति पनि हामीले ड्युटी गरेर उमेर हुँदाखेरि दुःख गर्नु सक्यो, हाम्रो जब बुढाबुढी भएपछि चाहिँ फेसिलिटी राम्रो, 65 वर्षदेखि उता राम्रो फेसिलिटी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ड्युटी जति धेरै गर्नु सक्यो त्यति राम्रो साथीहरू। यहाँ अमेरिकनहरू चाहिँ जो चाहिँ एकदमै उमेरमा मजाले ड्युटी गरेको छ, उनीहरूको भनेको महिनामा 5-6 हजार 7 हजार डलरसम्म चाहिँ एकजनाको 5-6 हजार डलरसम्म त प्राय मान्छे अमेरिकामा पहिला सुरुमा दुःख गरेको मान्छेको त्यति हुन्छ। अनि आनन्द बसेर मस्ती आराम गर्छ। तर जब उमेरमा चाहिँ एकदम मस्ती गरेर बसेको छ, अल्छी गरेको छ, त्यो मान्छे चाहिँ बुढाबुढी भइन्जेल दुःख गरिराखेको हुन्छ। कम्पनीमा गएर हेर्दाखेरि बुढाबुढी भएर पनि दुःख गरेको, जसले दुःख गरेको छ उसले चाहिँ उमेरमा चाहिँ अल्छी गरेर सुखले बसेको हुन्छ। त्यस्तो हुन्छ अमेरिकाको नियम चाहिँ। त्यसले गर्दा तर म चाहिँ काम नगर्दा पनि जुन यो मैले गरिराखेको बिजनेस, यसैबाट पनि हाम्रो क्रेडिट बस्छ, यसैबाट पनि हाम्रो क्रेडिट बसिरहेको हुन्छ। त्यस्तो यो चाहिँ एकदम सबै संसारकै राष्ट्रले चाहिँ मान्यता दिएको र अमेरिका गभर्मेन्टले पनि मान्यता दिएको भएकोले यो जुन मैले गरिरहेको छु बिजनेस, यसमा पनि त्यो क्रेडिट बस्ने र त्यो फेसिलिटी हामीले पाइने, काम गरेकै जस्तो, ड्युटी बाहिर गरेकै जस्तो हुने भएकोले गर्दाखेरि चाहिँ म काम नगरी यसैमा गर्दा पनि हुन्छ भनेर म चाहिँ यसैमा बसेर काम गरिराखेको छु। तर पनि एउटा जिउको एक्सर्साइजको लागि पनि म एउटा पार्ट टाइम यसो दिनमा 4 घन्टा 5 घन्टा जस्तो गर्ने एउटा पार्ट टाइम पाएँ भने चाहिँ म गरौँ कि भन्ने सोच्दैछु। त्यो चाहिँ एक्सर्साइजको लागि त्यो पनि हो एउटा, त्यताबाट पनि हुन्छ, यता आफ्नो बिजनेसबाट पनि। यो बिजनेस भनेको जसले पनि गर्नु सक्छ, काम गर्दै गर्दा पनि गर्नु सक्छ, पढ्दै गर्दा, अरू बिजनेस गर्दै गर्दा, विभिन्न गर्दै गर्दा पनि गर्न सक्ने हो आखिरी। त्यसले गर्दा म पार्ट टाइम चाहिँ गर्नुपर्छ कि भनेर म पनि सोच्दैछु। अब हेरौँ, भेटेँ भने चाहिँ मैले त्यो पार्ट टाइम पनि म गर्छु। यसरी चाहिँ हाम्रो बिहानको दैनिकी खाजा है यो। यो हाम्रो बिजनेस भनेको चाहिँ पैसाको लागि मात्रै हामी कुरा गर्दैनौँ। पैसा त कमिन्छ कमिन्छ, गरिसकेपछि जति खायो, जति लायो, जति घस्यो दल्यो, हरेक गर्यो, यसबाट त हुन्छै हुन्छ, पैसा आउँछै आउँछ, फाइदा हुन्छै हुन्छ। हामीले खाएको लाएकोमा पनि दिएको हुन्छ भने हामीले अरू हरेक ठाउँ अरू देश, मेरो लगभग 30-35वटा राष्ट्रमा चाहिँ, ए 20-25वटा राष्ट्र, 30-35 होइन है, 20-25वटा राष्ट्रमा मात्रै छ। म सिधा त्यो ढाँट्नु हुँदैन, सिधा भन्नुपर्छ।
तर कति साथीहरूको त 100वटा राष्ट्र, 150वटा, 200वटा राष्ट्रमा सम्म पनि यो बिजनेस फैलिएको छ भन्छ, तर मेरो चाहिँ छैन, 20-25वटा राष्ट्रमा मात्रै छ। तर पनि मलाई ठिकै छ। मलाई यो केही घर खर्च चलाउनु, हरेक गर्नको लागि, गाडी खर्च विभिन्नको लागि पुगिरहेको छ, यो कम्पनीले दिइरहेको छ भने स्वास्थ्य बनेको छ। सबैभन्दा ठुलो कुरो स्वास्थ्य बनिएको छ। त्यसले गर्दा हामीहरू यो कम्पनीमा चाहिँ पैसा कमाउने मात्रै कुरा गर्दा हुन, स्वास्थ्यको बारेमा यो कम्पनीले पहिलो प्राथमिकता दिएको छ। त्यही भएको कारणले गर्दा अहिले संसारमा 20-21 मिलियन मान्छे जम्मा यसमा जोइन भइसकेको छ र 200वटा राष्ट्रभन्दा बढीमा जोइन भइसकेको छ यो चाहिँ। र 187-88वटा राष्ट्रमा चाहिँ गभर्मेन्टले स्वीकृति दिएर एकदम गभर्मेन्टसँग सम्झौता राखेर वायर हाउसहरू खोलिसकेको छ। त्यति ठुलो कम्पनी हो साथीहरू, त्यस्तो कम्पनी हो यो चाहिँ। त्यसले गर्दा तपाईँहरू पनि यदि इच्छा लाग्छ भने मेरो यो भिडियोको मुनि वेबसाइट राखिदिएको हुन्छु, त्यहाँ ठ्याक्कै क्लिक गरेर तपाईँहरूको जे जे माग्छ, जुन जुन राष्ट्रमा हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो राष्ट्र, आफ्नो राष्ट्र त्यहाँ कन्ट्री चुज भनेर लेखेको ठाउँमा क्लिक गरेर जुन कन्ट्रीमा हुनुहुन्छ त्यहाँ एरो हुन्छ, त्यहाँ क्लिक गरेर तपाईँहरूले आफ्नो कन्ट्रीलाई चुज गरेर क्लिक गरेर जोइन गर्नुभयो भने आफ्नो जुन जुन कन्ट्रीको डकुमेन्ट्स के के माग्छ सबै कुरो त्यहाँ भरेर सबमिट गर्दै गएर जोइन गर्नुभयो भने तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ र स्वास्थ्य र एकदम तन्दुरुस्त, एकदम मजबुत, हरेक रोगसँग लड्न सक्ने शक्ति, हरेक बिजनेस संसारभरि एक ठाउँ बसेर, म यहाँ कोठामा बसेर गरिरहेको छु भने त्यस्तै कोठामा बसेर संसारभरि तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरो चाहिँ मजबुत एकदमै भइन्छ, तन्दुरुस्त भइन्छ, एकदमै क्लियर सबै कुरो शरीरमा राम्रो भयो भने अनि अरू ठाउँबाट पनि त पैसा त कमाउन सकिन्छ नि। तर पहिलो त स्वास्थ्य हुनु पर्यो। सबैभन्दा ठुलो सम्पत्ति मान्छेको के हो, धन के हो भने स्वास्थ्य हो। सबभन्दा नम्बर 1 सम्पत्ति चाहिँ र धन चाहिँ स्वास्थ्य भनेर यो एकदमै बुद्धिमानी मान्छेले चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिएको हुन्छ। तपाईँहरू यदि पत्याउनुहुन्न भने बिरामीले रोगिराखेको मान्छे, रोगी भइराखेको, बिरामीले सताइराखेको, रोगसँग लडिराखेको मान्छेलाई गएर धन ठुलो कि स्वास्थ्य ठुलो भनेर सोध्नुहोस्, के भन्नुहुन्छ? सबैभन्दा ठुलो धनले त के गर्छ? सबैभन्दा पहिलो कुरो त स्वास्थ्य हुनु पर्यो नि, अनि पो सबै कुरो हुन्छ। जति नै धन भए पनि स्वास्थ्य छैन भने त्यो धनको के काम लाग्छ? त्यसले गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ स्वास्थ्य हुनुपर्छ साथीहरू। सबैभन्दा ठुलो धन स्वास्थ्य हो। Prevention is better than cure. त्यसले गर्दा हामीहरू सबैभन्दा पहिला हाम्रो स्वास्थ्यलाई केयर गर्नुपर्छ। जति खर्च लागे पनि हाम्रो यो हामीले खर्च गरेको, खाएको, लाएको, पिएको, दलेको, घसेको स्वास्थ्यलाई इन्भेस्ट गरेको हामीले, त्यसले गर्दा चाहिँ स्वास्थ्यलाई इन्भेस्ट गर्नु सिक्नुपर्छ साथीहरू। र सुरुवातको खाना चाहिँ हाम्रो स्वास्थ्यवर्धक खानाबाट सुरु गर्नुपर्छ। यस्तो साथीहरू। त्यसले गर्दा यसको भनेको यति राम्रो हाई क्वालिटीको सप्लिमेन्ट हुन्छ, खानु मिल्ने टुथपेस्ट हुन्छ। हाम्रो बाथरुममा राख्ने टुथपेस्टदेखि लगाएर हरेक कुरो बाथरुममा त छँदैछ, तर हामीले यहाँ सिरानीमा खाने टुथपेस्ट पनि राखेको हुन्छौँ। बाथरुममा राखेको टुथपेस्टभन्दा पहिला सिरानीमा राखेको खाने टुथपेस्ट सक्छ। म खाएर पनि देखाइदिन्छु, हेर्नुहोस् साथीहरू। यहाँ यो यस्तो यो गानोजी टुथपेस्ट हो। यो भनेको चाहिँ हामीले खाएर पनि देखाइदिन्छ। हाम्रो यो खाने टुथपेस्ट राखेको हुन्छौँ, यसरी निकालेर चाहिँ यसरी खानु मिल्छ। यसरी खानु मिल्ने टुथपेस्ट हो। खानु मिल्ने टुथपेस्ट भनेको यो यसको यो टुथपेस्ट, यसको नाम एउटा, काम हजार हुन्छ यसको। यो खानु मात्रै होइन, यो खाएको किन र खाँदा यसले के फाइदा गर्छ, यसको लाउँदा के फाइदा, दाँत मल्दा के फाइदा, यसको विभिन्न त्यो टुथपेस्ट भनेर नाम एउटा छ, काम हजार छ। अनि यसरी मार्केटको टुथपेस्ट पनि त खानु त मिल्दैन, दाँत मल्दाखेरि पनि पेटमा जान्छ भनेर होसियारी रूपले दाँत मल्नुपर्छ। नानीहरूलाई मल्नु पनि दिनु हुँदैन बजार मार्केटको टुथपेस्ट भनेको। तर यो भनेको त्यस्तो असर गर्ने टुथपेस्ट हुँदैन। त्यस्तो खानु मिल्ने टुथपेस्टहरू पनि हामीसँग छ साथीहरू। र अरू कुरो बिस्तारै म अरू भिडियोमा पनि भन्दै गर्छु, देखाउँदै गर्छु। र आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गरेँ। निकै लामो भयो होला, म यो खाँदै गर्छु र भिडियोलाई पनि यहीँ आजलाई चाहिँ अन्त्य गरेँ। हुन्छ साथीहरू, नमस्कार, गुड मर्निङ DXN।